म टनलमा धेरै कुराहरू हेरिरहेछु। राति लाइट बालेर चाहिँ यो किराहरूले सबै खाइदियो भनेर मैले लाइट निभाएँ आज राति चाहिँ। अनि अबदेखि यहाँ बाहिरको लाइट चाहिँ नबाल्ने नै सोचमा छु म। किराले फुलहरू सबै ध्वंस पारिदियो। फेरि मेन फुलको पनि कोपिला कोपिला खाइदिने, अनि बेगोनियाको चाहिँ फेरि पातहरू ढुट्टो पारिदिने। आज राति चाहिँ खानु पाएन जस्तो छ। फ्रेस यो घाउहरू छैन, फ्रेस चोट लागेको छैन यिनीहरूमा। अनि म यहाँ अझै पनि पटिङहरू गरिरहेछु। अब पटिङ गर्ने काम हतपत सकिँदैन पनि क्या, यो के के पटिङहरू गरिराख्नु पर्ने हुन्छ। अब अहिले पटिङको लागि भनेको मसँग क्रिसमस क्याक्टसहरू पनि सार्नुपर्ने छ। अनि अर्को भनेको के छ, रको जति पनि छ त्यो जे जेहरू नि सिफ्ट गर्ने, पटिङ गर्ने कति छ नि छन त, अब गर्दै गर्नुपर्छ। अनि एजेलियाहरू पनि अलिअलि पटिङ गर्नुपर्ने छ। अस्ति नभ्याएर यत्तिकै साइड लगाइरहेछ, यसमै छ, यसमा जराहरू सबै फैलिसकेछ। अब यसलाई पातहरू मगाएर यसको पटिङ गर्ने हो भन्ने चाहिँ भनेको छु मैले कान्छालाई, पातहरू ल्याइदिनु भनेर। अब कहिले भ्याउँछ त्यतिखेर गर्ने। अनि मेरो यता हेर्नु मल्टिफ्लोराको अपडेट गर्छु है तपाईँहरूलाई। मल्टिफ्लोराहरू यस्तो भइरहेछ। हुन चाहिँ म पिन्चहरू गरिरहेछु। हेर्नु न, यहाँ त कोपिला अहिले नै लगाइसकेछ, अब यो फुल्छ होला। त्यो भयो। अनि यहाँ हेर्नु न, यो यिनीहरू यसको पनि पिन्च गरिदिएँ मैले। ल ठिक छ होइन। यता यो पनि यत्रो भएछ है, अर्कै भेराइटीको हो, जापानिज कुन कुन थियो हौ बिर्स्यो मैले। यो तल तराईबाट ल्याएको, यो चाहिँ घरबाट ल्याएको भन्नाले एउटा झिलझिले नर्सरीबाट ल्याएको हो। यो पनि फुल्न सुरु गरेछ। यसलाई म बाहिर निकाल्छु। अब यहाँ राखेर के गर्ने, बाहिर त हल्का सो पनि हुन्छ नि त। अनि यो बल्बहरू पनि सानो पनि हेर्नु न, यत्तिकै छ हौ, कहिले सारिसक्नु। होया हो, यसको नाम होया। यसलाई पनि पहिल्यै पटिङ गरेको हो, अहिले बढ्दैछ, ठिकै छ। म अर्को सालमा त्यसको कटिङ सबै गर्ने। अनि अर्को के छ भने यो क्रिसमस क्याक्टस, यो यहीँको भेराइटी हो। यसलाई पनि म यसलाई चाहिँ छुट्याएर अर्को पटमा हाल्ने। यो पनि त राम्रो फुल्दैन नि फेरि एक सिजनमा। यो व्हाइट कलरको जस्तो लाग्यो, क्रिसमस क्याक्टस चाहिँ क्रिसमस क्याक्टस हो। अहिले रोपिराख्यो मजाले, अनि विन्टरमा मजाले फुल्छ यो पटिङ गरेको। अब यसरी बेलैमा पटिङ गरेपछि यसको बोट पनि अलिक मजाले झ्याङ्गिन्छ। हेर्नु न, भाँचिहाल्यो। यो ह्याङ्गिङमा झुन्डाएको। पनि जमानादेखिको कति साह्रो। हेट। सबै जरा बसिसकेको रहेछ। यसलाई छुट्याउनु पर्ने, जरा धेर भएर छुट्टिनै नहुँदैन त, भाँचिएछ। यसलाई यहाँ राखौँ।
यो झारको दाना हेर्नु नि, यो यस्तो वाक्क लाउँछ यो झारले। यसको दाना त्यो सानो दाना भयो भने पनि सबै फैलिन्छ क्या। फुल चाहिँ त्यसरी हुनु नि, मरिहाल्छ राम्रो लागेको फुलहरू। झार चाहिँ हेर्नु न, के साह्रो हो। यसलाई प्रुन गर्नु पर्यो हल्का जराहरू। चाहिँ हार्ड प्रुनिङ गरेको है यो जराहरूलाई। अब नयाँ जराहरूलाई हानिहाल्छ नि यहाँबाट, बुढा जराहरूलाई काटिदिएको। ल, अब नयाँ पटिङ गर्ने। दाना फेरि कति साह्रो हो। यहाँ हेर्नुहोस् न, यो कुहियो, यसलाई अब काटिहाल्ने। यो एउटा त काट्यो, फुल्दै गरेको नि बिग्रियो। यसलाई चाहिँ सार्छु अर्कोमा, अथवा यसलाई फेर्दै काटेर निकालिदिन्छु। अचम्मै गर्छ हौ फुलिरहेको। भयो, यति भयो। यसको चाहिँ कोपिला आउँदैछ। यो पिटुनिया मरेन, अरू त मऱ्यो सबै। सब पानी धेर भएर मरेछ हौ अरू चाहिँ। यहाँ हेर्नु न, कृष्णकली पनि गाडेको थिएँ, उम्रेछ, झार पनि त आएछ। यसलाई सार्नुपर्छ बिस्तारै, सिफ्ट गर्नुपर्छ अर्कोमा, पटिङ गर्नुपर्छ। यिनीहरू काट्ने बेला भइरहेछ, काटेर गाडी पनि दिन्छु। अलिक पछा हुन्छ तैपनि ठिकै छ, not to late. यो रुट हर्मोन मैले पानी लगाएर रेडी गरेँ। अब यसलाई यसरी डिप गर्दै यहाँ पहिला भित्तादेखि सुरु डिप गर्दै यसरी लगाएँ। आज चाहिँ हामी डेकुला छामाले ल्याइदिनु भएको यो सयपत्री रोप्छौँ। रोपिहाल्नुपर्छ, नत्र यो ओइलिहाल्छ, बिग्रिन्छ। दुईजनाको फुल रोपाइ हुँदैछ। So now I am home. अनि घर आएर खाजासाजा खाइसकेँ। अनि अब चाहिँ म यहाँ यो टनल खोल्न आँटेको कि, चाबी लाएर जान्छु नि त म। चाबी त सजिलो छ नि खोल्ने, त्यो भाँचेको पनि छ, जे हल्का सिक्योर चाहिँ हुन्छ। Now here it goes. मेरो बेबीहरू यस्ता यस्ता छन्। अब यहाँ औ उतापट्टि त खुल्ला भएछ। कान्छाले आज यता सयपत्री रोप्नु भनेर यहाँ बाहिर उता काटेको रहेछ घाँसहरू, खुल्ला देखियो होइन, सधैँ यहाँ झारै झार हुन्थ्यो यो साइडमा। अनि मेरो यो क्रिसान्थेममहरू। अनि अब चाहिँ बिहान रोपि नसकेको सयपत्री फुलहरू रोप्ने, तिहारको लागि रोपेको हो, फुल्छ होला। यहाँ त ग्ल्याडियोलस पनि फुल्न सुरु गरेछ, येल्लो कलरको। कान्छाले चाहिँ सफा गर्दैछ नि त आज। टनलको यता साइडपट्टि हो कि, यहाँ चाहिँ एउटा राम्रो ग्ल्याडियोलस थियो, काटिहालेछ नि। यस्तै हुन्छ क्या काम गर्नुहरूलाई। ए यो ग्ल्याडियोलस पनि फुलेछ, फुलिसकेर मात्रै हेर्ने मौका पाइयो। यहाँ व्हाइट कलरको जङ्गली काला लिली थियो, यहाँ रहेछ त, अझै बाँचेको रहेछ। यो वर्षा बहिनीले, सप्तमीको बहिनीले मलाई जङ्गलबाट ल्याइदिनु भएको। यो रेड हो, रेड ग्ल्याडियोलस। यो येल्लो चाहिँ यहीँ पोहोर रोपेको, फुल्न चाहिँ फुलेछ, तर यो झारले गर्दा पुरिएर फुलेको ढङ्ग त्यो पनि भाँचियो। यता रोपिसकेँ मैले, हेर्दा चाहिँ रोपे जस्तो देखिएन होला, तर यो टुपी टुपी भाँचेको नि त, अनि त्यही भएर डुडे देखिरहेछ। अनि यहाँ हेर्नु न, यो घन्टी फुल, चुस्ने मिठाई भन्थ्यौँ होइन सानोमा, के के त्यस्तै के भन्थ्यौँ। अनि यो कस्तो गुलियो हुन्छ नि, सानोमा खाएको मैले। न यसको त रस सकिएको रहेछ। अर्को ल छैन। यो ब्याकयार्ड चाहिँ यस्तो छ है, पछाडिको गार्डन। यसलाई फाँड्नुपर्छ, यो अलि यता ओभरै आएको छ। यति आएकोलाई चाहिँ फाँडिदिने, यता यताकोलाई छोडिदिनुपर्छ। अनि यहाँ हेर्नु डेलियाहरू फुलिरहेछ। यहाँ हेर्नुहोस्, यो टमाटर यहीँ गमलामै उम्रेछ, अनि फल्नु पनि थाल्यो, एउटा एउटा दाना लागिरहेछ। यहाँ एक्सेसिभ यसको यो हाँगाहरू छ कि, यसलाई चाहिँ यो भाँच्नुपर्छ फेदैदेखि, एउटा मात्रै हाँगा माथि जान दिने। कि यो अर्को बिरुवा हो होइन नि, यसकै हाँगा रहेछ। फुल्नु पनि थालिसकेको रहेछ, अलि ढिलो भएछ। म त उखेल्नु पर्यो भन्दा भन्दै ठुलो भएर फल्नु पनि सुरु गरेछ नि, यस्तो भइसकेछ। ला यसको त मुन्डी नै भाँचियो, भाँचिराख अब। अब त्यो भाँचेपछि यो किन राख्नु म त्यो साइडको। अब यसलाई चाहिँ यसरी माथि ठाडो पारिदिने। ल है, अब बेलुकातिर म ओह्रालो झर्दैछु यहाँ फार्ममा। अझ हाम्रोमा नयाँ चिज आएको छ फार्ममा, राँगा ल्याएको। अनि यो राँगो चाहिँ मलहरूको लागि भनेर, अब घाँसहरू पनि अति धेरै हुन्छ नि त, अनि बाख्राहरूले पनि खाइसक्दैन। अनि त्यो जुन ठुलो बोका थियो नि हामीले 1 लाखमा ल्याएको भनेको, त्यो बोका पनि बेच्यौँ आज हामीले। अनि सँगसँगै त्यो पुरानो फर्महरू पनि पर पुरै सबै उ गरेको बेचेको। अनि अब यहाँ चाहिँ तिनीहरूको सट्टामा यहाँ एउटा नयाँ पाडो आएको छ। पाडो हो कि राँगो हो? कत्रो यहाँ छ, पुरा डन भएर बसिरहेछ। ठुलो रहेछ त नि, कति मिठो गरी खाँदैछ त नि। फुस्केर सबै खाइदेला नि।
ल, यो चाहिँ अब त्यो नुडल बनाउँदैछौँ। अनि यसलाई यता किमा नुडल भन्छ, यो चाहिँ सुप भन्छ। अनि त्यसपछि यहाँ छ चिकन फ्राई। यता चाहिँ उबेको चिकनलाई म टारेर राख्नु लागेको। अर्को चाहिँ थुक्पा। पिरो भयो क्या, खानु सकेन यति।